हेलो एन्ड दर्शक नमस्ते, फेरि पनि अर्को एउटा भिडियोमा हामी स्वागत गर्न चाहन्छौँ। तपाईँलाई गएको भिडियोमा हामीले लगभग प्याकेज नम्बर 4 को सम्पूर्ण पुलको भागहरू देखाएका थियौँ भने आज हामी अर्को भागहरू देखाउनलाई फेरि पनि उपस्थित भइसकेका छौँ। पुरानो भिडियोलाई माया गरिदिनु भएको निम्ति एकदमै धन्यवादका साथ आजको नयाँ भिडियोमा हामी स्वागत गर्न चाहन्छौँ। अनि जहाँनिर हामी आइपुगिसकेका छौँ त्यहाँनिर चाहिँ हामी आज तपाईँलाई त्यहाँको बारेमा देखाउँदै अगाडि बढ्ने कोसिसका साथ आजको भिडियोलाई हामी सुरुवात गर्न चाहन्छौँ। आउनुहोस्, हामी आजको भिडियोमा फेरि पनि मौरी भिर अनि त्यहाँसँग सम्बन्धित सम्पूर्ण कुराहरूको जानकारी दिँदै हामी अगाडि बढ्नेछौँ। अहिले हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका अनुसार यो मौरी भिरको क्षेत्रमा आइपुगेका छौँ, जहाँनिर हामी हिँडिरहेका छौँ। यो चाहिँ रहेको छ हाम्रो मकवानपुर जिल्लाको सर्भिस लेनमा, जहाँ चाहिँ मौरी भिरको सुरुङ मार्ग बन्नेछ। दुईवटा टनेल यहाँ बन्नेछ, जुम्ल्या टनेल। ती टनेलहरूमा चाहिँ लगभग लगभग तपाईँको 600 मिटर एउटा र 544 मिटर एउटा रहने गरेर दुईवटा टनेलहरू चाहिँ यहाँ बन्ने जानकारी चाहिँ हामीले पाएका छौँ। अनि यहाँ जहाँनिर हामी हिँडिरहेका छौँ यसको तलपट्टि चाहिँ बकैया नदी छ, त्यसको भिरको छेउमा चाहिँ हामी हिँडिरहेका छौँ। यो सुरुङ मार्ग नबन्ने पहिला कुरा थियो, तर पछि जब यो भिर अनि यहाँको यो भिरको अवस्थाको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ सुरुङ मार्ग नै बनाउने भन्ने खालको एउटा पछिल्लो जुन योजना आयो, त्यो अनुसार चाहिँ यहाँ कार्यान्वयन अहिले भइरहेको छ। हामी तपाईँलाई देखाउन आइसकेका छौँ भने हामी अगाडि बढ्दै गएर तपाईँलाई सुरुङ मार्गको बारेमा पनि देखाउने कोसिसहरू चाहिँ हामी गर्नेछौँ। एकदमै गर्मी छ, गर्मी सँगसँगै पनि हामी तपाईँलाई यहाँको बारेमा सम्पूर्ण जानकारी दिनको लागि चाहिँ यस ठाउँमा हामी उपस्थित भइसकेका छौँ। एकदमै यो पहिरो सम्भावित क्षेत्र रहेको छ, त्यस कारणले गर्दाखेरि पनि यो ठाउँमा चाहिँ फास्ट ट्र्याकको लागि भनेर जुन सुरुङ मार्गको लागि चाहिँ तयार भएको थियो त्यही अनुसारले चाहिँ यहाँ काम गर्नको लागि चाहिँ अहिले यहाँ तपाईँले देख्न सक्नुहुन्छ कामहरू चलिरहेको छ। यो चाहिँ अब तपाईँले यहाँ देखिरहनु भएको छ, यहाँ विभिन्न ठुल्ठुला मेसिनहरू ल्याएर राखिएको पनि तपाईँले देख्न सक्नुहुन्छ। हामी मौरीभिर क्षेत्रमा आइसकेका छौँ। यो मौरीभिर, जुन मौरीभिरको बारेमा चाहिँ धेरैजना मानिसहरूको चाहिँ प्रश्न पनि रहेको थियो भने आज हामी ती प्रश्नहरूको उत्तर अनि साथसाथै यहाँको बारेमा हामी देखाउँदै हामी तपाईँलाई अगाडि बढ्नेछौँ। अनि यो जुन हामी यो खोल्सामा आइपुगेका छौँ, यो खोल्साबाट चाहिँ मकवानपुर जिल्ला र बारा जिल्लाको चाहिँ सिमाना रहेको छ। हामी यहाँबाट तपाईँलाई अब मौरीभिरको बारेमा थोरै जानकारी दिने कोसिसहरू चाहिँ हामी गर्नेछौँ। यहाँ अगाडि देख्नुभएको छ, यो रहेको छ मौरीभिर। अनि मौरीभिरमा कामहरू लगभग लगभग भइरहेको थियो भने अहिले चाहिँ यहाँनिर चाहिँ काम तपाईँले नभएको देख्न सक्नुहुन्छ, किनकि यहाँको कामदारहरू चाहिँ अहिले खाना खान लगभग जानुभएको बेलामा हामी यहाँ आइपुगेको कारणले गर्दा चाहिँ तपाईँले यहाँ काम अहिले नभएको देख्न सक्नुहुन्छ। माथिपट्टिबाट तपाईँले देखिसक्नु भएको छ, त्यो पहिरो नझरोस् भन्नको लागि चाहिँ त्यहाँनिर चाहिँ त्यो गरिसकेको छन्। तलपट्टि त्यो चाहिँ देखिरहनु भएको छ, एउटा टनल चाहिँ सुरु भइसकेको छ भने त्यहाँ रहेको छ। अनि यो भाग हेर्नुहोस् है, यो जुन खोल्सा रहेको छ, यो खोल्साले चाहिँ मकवानपुर जिल्ला र बारा जिल्लालाई चाहिँ छुट्याउने गर्दछ। हामी यहाँबाट खोल्साबाट पारी गयौँ भने मकवानपुर जिल्लामा पर्छ, र यो खोल्साबाट यतापट्टि डाँडामा आयो भने चाहिँ हामी बारा जिल्लामा रहन्छौँ। र तपाईँलाई जानकारी गरौँ, जुन सुरुङ मार्ग यहाँ बन्दैछ, यो सुरुङ मार्ग चाहिँ ठ्याक्कै मकवानपुर जिल्लाभित्र पर्दछ। अब यस ठाउँबाट हामी अगाडि बढ्नेछौँ। यहाँबाट अगाडि बढेर हामी फेरि यहाँ यो 5 नम्बर जुन प्याकेज रहेको छ त्यसको बारेमा पनि हामी जानकारी दिनेछौँ भने यो सुरुङ मार्ग जुन रहेको छ मौरीभिर, यो चाहिँ प्याकेज नम्बर 4 भित्र पर्दछ र हामीले तपाईँलाई पटक पटक जानकारी गरेका छौँ। प्याकेज नम्बर 4 चाहिँ पोलिछङ्दा कम्पनीले गरिरहेको छ। पोलिछङ्दा कम्पनीले चाहिँ प्याकेज नम्बर 2 र प्याकेज नम्बर 4 मा चाहिँ काम लिएको छ भने प्याकेज नम्बर 2 को लगभग धेरै धेरै काम चाहिँ एकदमै सम्पन्न भइसकेको छ। ठुला ठुला पुलहरू ती पनि सम्पन्न भइसकेका छन् भने यहाँ देख्न सक्नुहुन्छ यतापट्टि यो पुरै यो स्ल्याबहरू रहेको छ। यो चाहिँ यो बाटोको लागि भनेर बनाइएको। यहाँ चाहिँ अब छेउपट्टि भित्र मासतिरपट्टि पनि ड्रेनेजको जुन कुराहरू हुन्छन् त्यसको लागि चाहिँ यहाँनिर यो चाहिन्छ भने यतापट्टि छेउमा देख्न सक्नुहुन्छ, त्यहाँनिर पुरै ठुला ठुला इक्विपमेन्टहरू पनि राखिएको छ। म कुरा गर्दै थिएँ प्याकेज नम्बर 2 को बारेमा। प्याकेज नम्बर 2 मा चाहिँ धेरै काम सकाइसकेको पोलिछङ्दा कम्पनीले यहाँ पनि धेरै कामहरू गरिसकेको छ। यस क्षेत्रमा पनि तपाईँले ठुल्ठुलो पुलहरूको बारेमा कुरा गर्नुहुन्छ भने त्यो पनि सम्पन्न गरिसकेको छ। माथि देख्न सक्नुहुन्छ, त्यहाँ माथि त्यो डाँडा काटेर स्लोप बनाएर यो पहिरो नझरोस् भनेर पूर्ण रूपमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो छेउछेउमा पुरै त्यो खोल्सा जस्तो बनाएर चाहिँ सबै कामहरू भइसकेको छ। अब यो जो जति पनि यो माटो काटिएको भागहरू छ यसमा चाहिँ अब बिरुवाहरू रोपिनेछन्, ताकि ती बिरुवाहरूले चाहिँ त्यो माटोलाई सम्हालोस्, माटो समाओस् र पहिरो नजाओस् भनेर त्यो अनुसारले चाहिँ काम यहाँनिर हुनेछ। अनि पोलिछङ्दा कम्पनी चाहिँ चाइनिज कम्पनी रहेको छ। हामी यहाँ आइसकेका छौँ, देख्न सक्नुहुन्छ यो भागमा कामहरू एकदम द्रुत गतिमा भइरहेको छ भने जुन ठाउँमा हामी हिँडिरहेका छौँ यो चाहिँ फास्ट ट्र्याकको मेन बाटो रहने बाटो रहेको छ।
यहाँ देख्न सक्नुहुन्छ यो ड्रेनेज भयो। यो भोलि पानी पऱ्यो भनेदेखि यो ड्रेनेजबाट नै सबै पानीहरू चाहिँ खोलामा जानेछन्। त्यसरी चाहिँ यो बाटोलाई चाहिँ एकदमै आधुनिक है, सम्पूर्ण आधुनिक तवरले चाहिँ बनाइएको छ, जसले गर्दाखेरि चाहिँ भोलिको दिनमा हुन सक्ने सम्भावित जति पनि प्राकृतिक प्रकोपहरू छन् ती चाहिँ नखोपुन् भनेर चाहिँ यो त्यो तरकारले चाहिँ यो पुनः बाटोलाई चाहिँ यहाँ चाहिँ हामी बनाएको देख्न सक्छौँ भने अहिले हामी यो क्याम्पतिर आइपुगिसकेका छौँ। यो पोलिछिङदा कम्पनीको यो क्याम्प रहेको छ। यहाँ विभिन्न इक्विपमेन्टहरू, औजारहरू रहेका छन्, ठुला ठुला मेसिनहरू यही ठाउँमा रहेका छन्। जति पनि चाहिन सक्ने सम्भावित जति पनि मेसिनहरू छन् यही ठाउँमा रहेको छन्। हामी त्यो ठाउँबाट तपाईँलाई देखाउँदै अगाडि बढिरहेका छौँ भने यहाँ देख्न सक्नुहुन्छ यतापट्टि यो क्याम्प अनि यो क्याम्पमा रहेका सम्पूर्ण औजारहरू तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ ठुल्ठुला यो टिफरहरू रहेका छन्। यो चाहिँ यहीँ जति पनि माटो बालुवा सबै ओसार्नको लागि चाहिँ प्रयोग हुने यी टिप्परहरू रहेका छन् भने हामी ठ्याक्कै आइसकेका छौँ प्याकेज नम्बर अब 5तिर। पारी जुन पुलबाट पारी गइसकेपछि प्याकेज नम्बर 5 रहनेछ। हामी देखाउँदैछौँ, पारी हेर्न सक्नुहुन्छ त्यो प्याकेज नम्बर 5 हो भने तपाईँले देखिरहनु भएको भए अहिले हामी यहाँ जहाँ छौँ यो चाहिँ प्याकेज नम्बर हामी 4मा छौँ। अनि यो 4 चाहिँ ठ्याक्क पुलबाट पारी चाहिँ प्याकेज नम्बर 5 रहनेछ। जुन पुल अनि पुल सँगसँगै पारीको जति पनि भागहरू रहन्छन् प्याकेज नम्बर 5हरू हामी यो देखाउँदै अगाडि बढ्दै जानेछौँ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, अवश्य पनि लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै अब हामी अगाडि बढेर जानेछौँ। आजको मौसम एकदमै गर्मी मौसम रहेको छ, जसको कारणले गर्दाखेरि यति धेरै गर्मी छ कि जहाँ कहीँ बाइक रोकेर बस्यो भने पनि एकदमै धेरै गर्मी हुन्छ। त्यहाँमाथि हेलमेट लगाएका छौँ हामीले, जसको कारणले गर्दाखेरि पनि हावा एकदमै कम हाम्रो टाउकोमा छिर्ने भएको कारणले गाह्रो छ। अहिले हामी हिँडिरहेका छौँ यो बकैया खोलाको। अब हामी एउटा सर्भिस लेन जस्तो ठाउँबाट चाहिँ हामी अगाडि जानेछौँ। यहाँ देख्न सक्नुहुन्छ यो रहेको छ ट्र्याक्टर। ट्र्याक्टरले धेरै ठुलो भारीहरू बोकिरहेको छ, एकदमै बलियो हुन्छ ट्र्याक्टर चाहिँ। मलाई चाहिँ जहाँसम्म लाग्छ यो ट्र्याक्टर एकदमै धेरै बलियो हुन्छ। यो पुल चाहिँ बकैया खोलामाथि रहेको पुल रहेको छ। यहाँ पानी केही पनि देख्नुहुन्न तपाईँले, थोरै पानी देख्न सक्नुहुन्छ, किनकि त्यहाँ माथिबाट पानी चाहिँ ड्यामतिर लगेको अथवा इरिगेसन्सको लागि लगिएको भन्नेको कुराहरू पनि छ, सिँचाइको लागि भनौँ न। अब हामी यो साइडमा छिरिसकेका छौँ। अब हामी फेरि प्याकेज नम्बर 5 भित्र छिर्नेछौँ अनि प्याकेज नम्बर 5 को बारेमा हामी तपाईँलाई थोरै जानकारी दिने कोसिस गर्नेछौँ। के कस्तो हुँदैछ, कस्तो भइरहेको छ भनेर पनि हामी तपाईँलाई देखाउँदै अगाडि बढ्नेछौँ। कुनै क्वेसन छ भने पनि तपाईँले कमेन्टमा अवश्य पनि राख्नुहोला। अनि यतापट्टि देख्न सक्नुहुन्छ यो पुलहरू रहेको छ यहाँनिर, यो बकैया खोलामाथि बनाइएको पुल, यो चाहिँ प्याकेज नम्बर 5 भित्र पर्दैछ भने यो पुलको काम पनि कन्टिन्युसली चलिरहेको छ। र हामी अहिले जुन ठाउँमा आइपुगिसकेका छौँ तपाईँले देखिरहेको ठाउँ रहेको छ। अब निजगढभित्र हामी छिरिसकेका छौँ। यो जङ्गलको सिधा लगभग 7 किलोमिटरको यो बाटो चाहिँ हामी तपाईँहरूलाई देखाउँदै अगाडि बढ्नेछौँ। अनि थोरै जानकारीहरू के कस्तो भइरहेको छ त्यसको बारेमा पनि हामी देखाउने कोसिसहरू गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण बाटोहरू बन्द गरेको हो कि भने जस्तो पनि हामीलाई लागिरहेको छ। तथापि हामी तपाईँलाई यहाँबाट देखाउँदै अगाडि बढ्ने कोसिसहरू हामी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि साथसाथै प्रतिक्रिया भए तपाईँले कमेन्टमा देखाउनुहोला। हामी अगाडि गएर देखाउने कोसिसहरू गर्नेछौँ। त्यहाँबाट हामी अगाडि जाने कोसिसहरू हुँदै हुँदै पनि हामी के छ कसो छ भनेर हामी देखाउने कोसिसहरू गर्नेछौँ। बाटो छेकेको जस्तो देखिएको छ भिडियोमा पनि तपाईँले देखिरहनु भएको छ। हामी हेर्दैछौँ है त, त्यहाँबाट अगाडि जान मिल्ने रहेछ भने हामी अगाडि जानेछौँ यो साइडबाट छिरेर। अनि साथसाथै 5 नम्बरको प्याकेजको बारेमा पनि हामी केही जानकारीहरू तपाईँलाई देखाउँदै अगाडि बढ्नेछौँ। यहाँबाट बाटो रहेछ बाइकहरूको लागि, यहाँबाट हामी अगाडि बढ्दै जानेछौँ र देखाउँदै जानेछौँ के कस्तो प्रगति हुँदैछ, कस्तो प्रगति भइसकेको छ भनेर देखाउनेछौँ। यहाँनिर देख्न सक्नुहुन्छ दुईपट्टि नै डिभाइडरको लागि त्यहाँ राखिसकेको छ। अनि छेउछेउमा तपाईँले देख्न सक्नुहुन्छ त्यो गार्डहरू राखिसकेको छ। अब यहाँनिर फुटपाथ हुँदैन, तपाईँलाई जानकारी गरौँ, यहाँ फुटपाथ हुँदैन। यो एकदमै 6 लेनको 27 मिटर लामो चाहिँ यो चाहिँ लेनको यो रोडहरू बन्दैछ। त्यो अनुसारको तपाईँले देखिरहनु भएको छ। हामी अगाडि गएर तपाईँलाई अझै देखाउने कोसिसहरू चाहिँ गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सनु। अनि यो प्याकेजको कुरा गर्छौँ भने यो 5 नम्बरको प्याकेज चाहिँ Chinese company China State Construction Engineering कम्पनीद्वारा कामहरू यहाँ भइरहेको छ भने यसको मेन अनरकोमा चाहिँ हामी देख्न सक्छौँ नेपाल आर्मी। नेपाल आर्मीकै मातहतबाट चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कम्पनीलाई दिएको छ भने यो बारेमा चाहिँ हामी तपाईँलाई विस्तार देखाउँदै जानेछौँ। त्यहाँ अगाडिपट्टि पिच भइरहेको जस्तो हामीलाई लागिरहेको छ अनि हामी तपाईँलाई त्यहाँको बारेमा पनि देखाउने कोसिसहरू गर्नेछौँ। यहाँ के कस्तो पिचहरू हुँदैछ, के कस्तो पिचहरू भइरहेका छन् भन्ने जानकारी पनि हामी दिने कोसिसहरू गर्नेछौँ। त्यहाँ रोकेर पनि हामी तपाईँलाई देखाउने कोसिसहरू गर्छौँ if possible रहेछ भने, नत्र भने हामीले डिस्टर्ब गर्नु हुँदैन। के हुँदैछ हामी तपाईँलाई देखाउँदै अगाडि जान्छौँ। यहाँ देख्न सक्नुहुन्छ यो रोड रोलरहरू अनि साथसाथै पेबल मेसिनहरू पनि तपाईँले अगाडि देख्न सक्नुहुन्छ। पेबल मेसिनहरू प्रयोग गरेर चाहिँ यहाँ पूर्ण रूपमा चाहिँ कामहरू भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ पूर्ण रूपमा कामहरू भइरहेको छ यहाँनिर। अनि पेबल मेसिनले त्यहाँनिर त्यो जुन जति पनि डिबिएमको कामको लागि चाहिने अलकत्रादेखि लिएर त्यो मिक्सहरू छ सबै हाल्ने काम चाहिँ यो पेबल मेसिनले गर्दछ। यसले चाहिँ मिलाउने पनि काम गर्दछ। पहिला पहिलाको समयमा हेर्ने हो भने पेबल मेसिनको सट्टा मानिसहरूले काम गर्ने गर्दथे भने अहिले चाहिँ पेबल मेसिन आफैले काम गरिदिन्छ। त्यही कुराहरूलाई हामी यहाँ देखाउँदै अगाडि बढ्नेछौँ। यहाँ देखिरहनु भएको छ, यहाँ कामहरू भइरहेको छ। अब यो एकपट्टिको साइडबाट पिच हुन सुरु भयो भने यो पुरै पिच हुन सक्छ। अनि पुरै पिचो भयो भने चाहिँ यहाँबाट यो बाटोमा चाहिँ अब पछिको दिनको लागि चाहिँ एकदमै राम्रो छिटो छरितो रूपमा चाहिँ काठमाडौँवासीहरू चाहिँ मधेस अथवा तराई आइपुग्छन् भन्न सक्छौँ हामी। साथसाथै ढुवानी खर्च पनि कम हुनेछ। जब यहाँ यो बाटो सुरु हुनेछ ढुवानी खर्च पनि एकदमै कम हुनेछ। तथापि यहाँ चाहिँ अहिले यो पूर्ण रूपमा चाहिँ कामहरू भइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। द्रुत गतिमा कामहरू भइरहेको छ भन्न सक्छौँ हामी यो आधारले चाहिँ। अनि साथसाथै हामी अहिले यहाँबाट जहाँसम्म पुग्न मिल्छ त्योसम्म पुगेर पनि हामी तपाईँलाई देखाउने कोसिस चाहिँ गर्नेछौँ। अनि यहाँनिर कामहरू भइरहेको छ, हामी देखाउँदैछौँ। यहाँ कामदारहरू चाहिँ अहिले यो अलकत्रा कुरेर बसिरहनु भएको छ। थकित अवस्थामा सम्भवतः काम गर्दा गर्दा थाक्नु भएको छ। ती हातहरूलाई हामीले अवश्य पनि नमन गर्नुपर्छ उहाँहरूलाई। उहाँहरूले यति खटेर यो गर्मीमा यसरी काम गरिरहनु भएको छ। सम्भवतः हामी जस्तो नर्मल मानिसहरूले यहाँ काम गर्न सक्दैन, किनभने यति धेरै गर्मी छ यहाँनिर, कुरै नगरौँ। पुरै यहाँ उभिँदा बस्दाखेरि पनि टाउकोबाट चुई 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 पसिनाहरू चाहिँ चुइरहेको हुन्छ। त्यो अवस्थामा पनि यहाँका यी हाम्रो काम गर्ने दाईहरू हुनुहुन्छ, जति पनि यहाँ काम गर्ने कामदारहरू हुनुहुन्छ, उहाँहरूले एकदमै धेरै मेहनतका साथ उहाँहरूले काम गर्नुभएको छ। हामी यही देखाउँदै अब अगाडि बढ्नेछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी अझ अगाडि गएर पनि के कस्तो हुँदैछ तपाईँलाई देखाउने कोसिस चाहिँ हामी गर्नेछौँ। अब हामी अगाडि बढ्नेछौँ। हामीले सकेसम्म तपाईँलाई भिडियो केही पनि कुरा नकटाइकन देखाउन खोज्नु कारण के कस्तो हुँदो रहेछ त, कुन अवस्थामा चाहिँ छ प्रगति भनेर हेर्नुहोस् भनेर हामी तपाईँलाई सम्पूर्ण कुराहरू देखाउने कोसिस गरिरहेका छौँ। तपाईँलाई हामीले यो पिचपिच भएको ठाउँहरू पनि देखाउन सक्छौँ, तर हामी त्यसो नगरिकन कहाँ कहाँ काम भइरहेको छ, कहाँ काम भएको छैन, कहाँ कति प्रगति भएको छ देखियोस् भनेर पनि हामी तपाईँलाई सम्भवतः सकेसम्म सबै ठाउँहरूमा देखाउने कोसिस हामीले गरिरहेका छौँ। अझ अगाडि जानेछौँ हामी। यो जुन बनाउँदै गरेको प्याकेज रहेको छ, यो 5 नम्बरको प्याकेज रहेको छ। हामी जहाँसम्म पुग्न सक्नेछौँ त्यहाँसम्म पुगेर हामी तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ। अगाडिपट्टिको भागहरू पनि हामी तपाईँलाई देखाउने कोसिसहरू गर्दै हामी अगाडि बढ्नेछौँ भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो भागमा पुरै रोड रोलर होइन, डोजरहरू सम्पूर्ण कुराहरू राखिएको छ यहाँनिर चाहिँ। अनि एक्स्ट्राभेटरहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। पारिपट्टि यहाँनिर बसिरहेको छ एक्स्ट्राभेटर पट्टि, यतापट्टिको साइडमा एक लेन चाहिँ लगभग यो माथिपट्टिको भागमा दुई लेनसम्म भइसकेको रहेछ भन्ने कुरा पनि हामी जानकारी पाइसकेका छौँ, देखिसकेका छौँ। सरर हामी हेर्दैछौँ, यति आनन्द आइरहेको छ यो सिधा बाटो। अनि यो सिधा सँगसँगै यो जङ्गलभित्र प्लस एकदमै धेरै गर्मी, यसलाई हामी देखाउँदैछौँ। अनि अर्को एउटा कुरा चाहिँ यहाँनिर एकदमै धेरै साइकलहरू प्रयोग भएको छ हामीले देखेका छौँ। साइकल किन प्रयोग हुन्छ त भन्ने कुरा चाहिँ पहिलो नम्बर 1, साइकललाई एक्स्ट्रा कस्ट लाग्दैन। दोस्रो, साइकल स्वास्थ्यको लागि एकदमै राम्रो छ। अनि तेस्रो चाहिँ यो धेरै टाढाबाट आउँदाखेरि पनि यहाँ मानिसहरूलाई चाहिँ आउन सहज हुने भएको कारणले गर्दा चाहिँ तराईमा हामीले मानिसहरूले धेरै धेरै रूपमा चाहिँ साइकल प्रयोग गरेको चाहिँ देख्ने गर्दछौँ। साइकल स्वास्थ्यको लागि पनि एकदम राम्रो कुरा हो भने साइकल चाहिँ एकदमै धेरै यहाँ हामीले प्रयोग भएको देख्न सक्छौँ। यता हेर्न सक्नुहुन्छ, यता साइडमा हेर्न सक्नुहुन्छ, पूर्ण रूपमा कामहरू भएको छ। अब यो बिचको जुन भाग रहेको छ, यो डिभाइडरको जुन भाग रहेको छ, त्यो भागमा चाहिँ बोट बिरुवाहरू रोपिनेछन् अनि त्यसैलाई डिभाइडरको रूपमा प्रयोग गरिनेछन्। साथसाथै यहाँनिर बत्तीहरू पनि हालिनेछन् है त। अनि यो रहेको छ जङ्गल। यो जङ्गल तपाईँले देख्न सक्नुहुन्छ। अब यो चुरे भाल जङ्गलभित्र सम्भवतः यो पर्छ मलाई जहाँसम्म लाग्छ यो जग्गाको। अनि त्यो भित्र तपाईँले देखिरहनु भएको छ। हामी हेरिरहेका छौँ फास्ट्र्याकको कामहरू क्रम क्रम गतिमा अगाडि बढिरहेको छ, हामी देखाइरहेका छौँ। अगाडि गएर पनि हामी देखाउनेछौँ के कस्तो हुँदैछ, कति प्रगति भएको छ भनेर हामीले देखाउने कोसिसहरू पनि रहनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर नबिर्सनु होला। सरर सररै छ यो है, एकदमै सिधा बाटो रहेको छ। अनि यो सिधा बाटोलाई हामी हेर्दै अगाडि बढिरहेका छौँ। तपाईँलाई त्यहाँको बारेमा जानकारी दिने कोसिसहरू पनि हामीले गरिरहेका छौँ। के कस्तो हुँदैछ, कति बाटो बन्यो, कति बाटो बन्न बाँकी छ भन्ने कुरा पनि हामी तपाईँलाई अवश्य पनि देखाउँदै अगाडि बढ्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ उतापट्टि पारिपट्टिको साइडमा यतापट्टि पुरै पिचको काम लगभग भइसकेको छ। अब हामी अझै अगाडि बढ्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ यतापट्टि छ फेरि थोरै पुलहरू छ यहाँ अगाडिपट्टि। त्यो पुलमा चाहिँ के कस्तो छ भनेर पनि हामी देखाउँदै अगाडि बढ्नेछौँ। यहाँ ठुलो ठुलो पुलहरू छ है। यो तराईमा चाहिँ अब पानी अब सिधा जस्तो देखिने, बहेको नदेखिने भएर पनि अलिकति ठुलो ठुलो पुलहरू चाहिँ राख्नुपर्ने अवस्था छ। यहाँनिर चाहिँ फेरि बाटो बन्द जस्तो देखिन्छ। यतापट्टि साइडमा पुरै यो चाहिँ ग्राभेलहरू राखिएको छ ताकि यही बाटो बनाउनुलाई चाहिने ग्राभेलहरू यो देख्नुहुन्छ। यहीँनिर यो चाहिँ गिटीहरू बनाइन्छ अनि त्यही गिटीहरूलाई यहाँ प्रयोग गर्ने गरिन्छ। यताबाट यो सर्भिस लेन रहेको छ जुन अहिले हामी झरिसकेका छौँ भने हामी यो देखाउँदै अब अगाडि बढ्नेछौँ। अनि यहाँ देख्न सक्नुहुन्छ यो पुरै यो गिटी बालुवा ग्राभेलहरू यसैलाई चाहिँ छानेर पछि चाहिँ गिटी एकतिर, बालुवा एकतिर, माटो एकतिर बनाएर चाहिँ अनि यसैलाई प्रयोग पनि गरिने हुन्छ। यसले चाहिँ गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कस्ट।
कस्ट चाहिँ कम गराउने काम चाहिँ गर्दछ। अनि जुन कामहरू यहाँ भइरहेको छ, विभिन्न कामहरू चाहिँ यो देख्न सक्नुहुन्छ। कल्भर्ट बक्स है, यो कल्भर्ट बक्स रहेको छ भने 13वटा प्याकेजमा चाहिँ यहाँ कामहरू भइरहेको छ, हामी जानकारी गराएका छौँ। 13वटा प्याकेजमध्ये यो पाँचौँ नम्बरको प्याकेज छ। यहाँनिर चाहिँ माथि चढ्न मिल्ने भनेर राखेको रहेछ। बर्खामा चाहिँ त्यो पानी झर्ने ठाउँ रहेको छ। हामी देखाउँदै अगाडि जानेछौँ के कस्तो छ। तपाईँलाई सम्पूर्ण जानकारीहरू हामी आज यो बाटोको बारेमा दिने कोसिस गर्नेछौँ। कहाँसम्म के हुँदैछ भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। हामी अझै अगाडि गएर तलसम्म पुगेर हामी तपाईँलाई जानकारी दिनेछौँ। अब यहाँ अगाडि गयौँ भने चाहिँ अलिकति अगाडिपट्टि चाहिँ त्यहाँ क्याम्प रहेको छ। त्यो क्याम्पबाट चाहिँ सम्पूर्ण सामानहरू चाहिँ के गरिने गरिन्छ, यहाँ सुपरभिजन गर्ने गरिन्छ, पठाउने कामहरू चाहिँ गरिन्छ। त्योभन्दा अगाडि एउटा पुल आइसक्यो, यहाँ देख्न सक्नुहुन्छ पुल आएको छ। यो अहिले सम्भवतः खोलामा पानी छैन होला, किनभने अहिले पानी पर्ने सिजन होइन, तर पानी पर्ने सिजनमा चाहिँ यो पुरै ठुलो हुन्छ यो खोला चाहिँ। अनि यहाँ बाढी आउँछ, तपाईँलाई हामी देखाउँदै जानेछौँ। यसरी देख्न सक्नुहुन्छ ठुलो, यहाँ देख्नुहुन्छ है कतिवटा पाइलिङहरू छन् यहाँनिर। यसरी ठुलो रूपमा चाहिँ 4 लेनको ठुल्ठुलो पुलहरू चाहिँ हालेर चाहिँ यहाँ दुईपट्टि टु वे बनाइएको छ। कामहरू एकदम द्रुत गतिमा भइरहेको छ यो ठाउँमा, देख्न सक्नुहुन्छ। अनि पुल माथिको स्ल्याब ढलानहरू सम्पूर्ण कामहरू चाहिँ यहाँ सकिसकेको छ। अब यसमा पिच गर्ने काम मात्रै बाँकी रहेको छ। अनि यहाँनिर आएको छ हाम्रो प्याकेज नम्बर 5 को क्याम्प, जहाँ चाहिँ सम्पूर्ण सामानहरू यहीँबाट पठाउने गरिन्छ। अनि यही ठाउँमा चाहिँ हामी आइसकेका छौँ। देख्नुहुन्छ कामहरू यहाँ एकदम द्रुत गतिमा भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो package number 5 China state construction engineering कम्पनीले चाहिँ यो कामहरू गर्दैछ। यहाँ देख्न सक्नुहुन्छ पानी हाल्ने मेसिन पनि रहेको छ, यसले पानी हाल्छ। अलिकति चाहिँ के प्रभाव परेको छ भने पेट्रोलको भाउ र डिजलको भाउ महँगो भइदिँदा र अलकत्रा नपाइँदाखेरि चाहिँ अलिकति कस्टहरू पनि नहुने र काम पनि थोरै ढिला भएको हो कि भन्ने जस्तो कुराहरू चाहिँ विभिन्न ठाउँहरूमा भएको छ। र साथी यसले चाहिँ कामहरू गरेको छैन। हामी फेरि पनि सर्भिस लेन भित्रै छिर्नेछौँ। त्यहाँबाट माथि जाँदै गर्दा फेरि बिचमा बाटो रहेनछ भने हामी फेरि फर्केर आउनुपर्ने हुन्छ। तसर्थ हामी यतैबाट जानेछौँ, यताबाट पनि देखाउने कोसिस गर्नेछौँ। अब यहाँ देख्न सक्नुहुन्छ यो पुरै बाटोबाट चाहिँ यो पहिरो नजाओस् भने यहाँनिर चाहिँ त्यो फुलहरू रोप्ने काम चाहिँ सकिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। अनि त्यो फुलहरू फलिसकेको ठाउँमा कति ठाउँमा चाहिँ काट्ने काम भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। यतापट्टि हाम्रो दाहिने साइडपट्टि जङ्गल रहेको छ, देब्रे साइडपट्टि फास्ट ट्र्याकको मेन हाइवे रहेको छ। यहाँ चाहिँ कल्भर्ट बक्स, यो कल्भर्ट बक्स पानीको लागि हो। यो हामी अगाडि देखाउँदै जानेछौँ के कस्तो छ भनेर तपाईँहरूलाई त्यहाँको बारेमा पनि पूर्ण रूपमा जानकारी दिँदै दिँदै हामी अगाडि बढ्ने कोसिसहरू चाहिँ हामी गर्नेछौँ। मनमा लागेका प्रश्नहरू केही छन् भने अवश्य पनि तपाईँले कमेन्ट बक्समा छोड्न नबिर्सिनुहोला भन्दै हामी अगाडि बढ्नेछौँ। अनि हामी यहाँबाट यो सर्भिस लेनतिर आइपुगेका छौँ। यो गाउँतिर जाने बाटो हो यो राइटतिर भने लेफ्टतिर यहाँ सानो कल्भर्ट बक्स देख्न सक्नुहुन्छ। यो कल्भर्ट बक्स यहाँको गाउँबाट बाटो आउजाउ गर्नको लागि बनाइएको छ। र बिचमा अटो रिक्सा तपाईँले दुईवटा देख्नुभयो होला भन्दै हामी यहाँबाट देखाउँदै अगाडिसम्म जानेछौँ अगाडिपट्टि। अनि साथसाथै के कस्तो छ भनेर हामी पूर्ण रूपमा तपाईँलाई अझै देखाउँदै जानेछौँ। तलसम्म नै हामी कहाँसम्म पुग्न सकिन्छ, पुग्न मिल्छ त्यो ठाउँसम्मको बारेमा हामी तपाईँलाई पूर्ण रूपमा जानकारी दिने कोसिस गर्नेछौँ। अब यतापट्टि देख्न सक्नुहुन्छ हामी यो कल्भर्ट बक्सबाट छिरिसकेका छौँ। यहाँबाट अगाडि गएर चाहिँ हामी तपाईँलाई देखाउनेछौँ। अब यो हामी जङ्गलपट्टि पिचको बाटो जानेछौँ। यहाँनिर चाहिँ पिच छ, हामी पिचहरू हुँदै हामी तपाईँलाई देखाउँदै अगाडि बढ्नेछौँ। यो जङ्गलको बाटो हो, तपाईँले याद राख्नुहोला, यो जङ्गलको बाटोबाट हामी जानेछौँ। अनि फेरि पनि हामी यो फास्ट ट्र्याकको मेन बाटोमा हामी आइसकेका छौँ, देख्न सक्नुहुन्छ। यो बिचमा चाहिँ त्यहाँनिर चाहिँ पानी जाने ठाउँ बनाइएको छ। अनि साथसाथै यहाँनिर चाहिँ डिभाइडरहरू राखिनेछ। कसरी उफार्यो मैले त्यहाँ हेर्ने बिर्सेछु, यता हेर्ने भएर। अनि डिभाइडरहरू यहाँ राखिनेछ। अनि यहाँनिर चाहिँ बोट बिरुवा रोपिनेछ, यहाँ पोलहरू राखिनेछ बत्तीको। अनि पोलहरू राखिसकेपछि चाहिँ अब गाडीहरू हिँड्छ, स्पिडमा हिँड्छन्, त्यही भएर यहाँ बत्ती राखिनुपर्छ। अनि हामी यहाँ देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। फेरि सिधै छ है, यो बाटो चाहिँ सिधै रहेको छ, एकदमै सिधा। कहाँ हो कहाँ हो, डाँडा भिल पाहाड त केही पनि देखिँदैन, तपाईँले भिडियोमा पनि देख्नु भएको छैन होला, केही पनि देखिँदैन। गर्मी रहेको छ अलिकति, तर अहिलेलाई चाहिँ एकदमै सहज के भयो भन्दाखेरि घाम लागेको छैन है त। घाम लाग्ने हो भने यहाँनिर एकदमै धेरै गर्मी हुन्छ, अलिकति कम घाम लागिरहेको छ, तपाईँले देखि पनि रहनुभएको छ। हामी अगाडि गएर अझै तल गएर नि हामी देखाउने कोसिसहरू चाहिँ हामी गर्नेछौँ। साथसाथै भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो प्याकेजको बारेमा तपाईँलाई केही जानकारी छ भने हामीलाई कमेन्ट बक्समा अवश्य पनि तपाईँले जानकारी गराउनु होला, के कस्तो छ भनेर। यो कुरा चाहिँ यो हो है भनेर पनि तपाईँले हामीलाई जानकारी दिन सक्नुहुन्छ। कति कुरा हामीलाई पनि थाहा नहुन सक्छ, तसर्थ तपाईँलाई सानो अनुरोध, के कस्तो छ भनेर पनि जानकारी गराउनु होला भन्दै हामी चाहिँ नजिक नजिक आइपुगेका छौँ यो टोल ट्याक्सतिर। यहाँको अवस्था पनि देखाउँदै हामी अगाडि बढ्नेछौँ। यतापट्टिको साइडमा हेर्न सक्नुहुन्छ, यहाँ ठ्याक्कै टोल ट्याक्सको लागि भनेर यहाँ ठ्याक्कै बाटो चाहिँ स्लो गराउनुको लागि भनेर यसरी चाहिँ यहाँनिर ग्राभेलहरू थुपारिएको छ। हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि जानेछौँ। अब यहाँनिर बिस्तारै अगाडि हामी लाग्नुपर्ने हुन्छ।
अनि यतापट्टि साइडबाट यहाँ देख्नुहुन्छ थुपारिएको यो सबै यो ग्राभेलहरू हो। यो ग्राभेलहरू पछि यहीँ हालिनेछ। यहाँ हालेर फेरि पनि एकचोटि यसलाई रोलिङ गरिनेछ र रोलिङ गरेर यसलाई बलियो बनाइनेछ। त्यसपछि बल्ल यहाँ माथिपट्टि सिटिभी, त्यसपछि डिबिएमका कामहरू पनि हुने गर्दछन्। अनि यहाँबाट हामी अझ अगाडि बढ्नेछौँ। तपाईँले देखिरहनु भएको छ, हामी ठ्याक्कै टोल ट्याक्सनिर आइपुगिसकेका छौँ, जुन चाहिँ अहिले अन्डर कन्स्ट्रक्सन रहेको छ। अनि यहाँनिर चाहिँ ठुलो ठुलो बक्सहरू राखिनेछ भने हामी तपाईँलाई देखाउँदै अगाडि जानेछौँ। यो बिचमा चाहिँ टोल ट्याक्सको लागि भनेर यहाँनिर चाहिँ पिलरहरू उठाइसकिएको छ। यहाँ चाहिँ अब टोल ट्याक्स तिर्नको लागि बक्सहरू बनाइनेछ। गाडीहरू एक एकवटा गरेर छिर्नको लागि, आउँदा या जाँदा टु वेको लागि भनेर बनाउने काम चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, कन्टिन्युस भएर। अनि यो बिल्डिङ जुन देखिरहनु भएको छ, यो चाहिँ अहिले हाम्रो यहाँ टोल ट्याक्सको लागि, यो चाहिँ निजगढको टोल ट्याक्स बिल्डिङ। यही भित्र यहाँनिर पेट्रोल पम्प हुन्छ, यही भित्र यहाँनिर रेस्टुरेन्टहरू हुन्छ, अनि यही भित्र यहाँनिर खाने बस्ने ठाउँहरू, होटलहरू, सम्पूर्ण कुराहरू चाहिँ यहाँ हुने गर्दछ। अनि यही चाहिँ देखाउँदै हामी अगाडि बढ्दैछौँ। भिडियो कस्तो लागिरहेको छ, अवश्य पनि मलाई लाग्छ तपाईँलाई मन पर्यो होला। अनि कुनै प्रतिक्रिया भए तपाईँहरूले कमेन्टमा भन्न नबिर्सनुहोला भन्दै आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, हामी यो भिडियोलाई यहीँ राख्न चाहन्छौँ। जहाँ जाँदै तपाईँहरूको मनमा लागेको कतिपय प्रतिक्रिया क्वेसनहरू छन् भने पनि अवश्य पनि तपाईँले राख्नुहोला भन्दै आजको यो लागि यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छौँ। नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। आजलाई यति नै, नमस्कार।